हेलो अनि नमस्कार छ सम्पूर्ण मेरा साथीभाइहरूलाई है। आज चाहिँ मैले भन्नुपर्दाखेरि दमकको चाहिँ झापाको दमक भन्ने ठाउँमा आइपुगेको छु होइन। यो तपाईँले यो टावर तपाईँले देख्ने बित्तिकै तपाईँलाई थाहा भयो होला होइन, किनकि यो दमकको आभा घर भन्थ्यो है पहिला होइन। जति पनि दमकमा बस्ने साथीभाइहरू हुनुहुन्छ होइन, दमक वरिपरि बस्ने सबै साथीहरूलाई त यो थाहा छँदैछ। तर धेरै टाढो बस्नुहुन्छ नि दमकदेखि, अब उता अब पश्चिमतिर बस्ने साथीहरूलाई त्यति थाहा हुँदैन। तर झापामा चाहिँ आजको तापक्रमहरू एकदम सही छ होइन, एकदम पानी परिरहेछ। रातको 10 बजीदेखि दिउँसो पनि पर्छ, राति पनि पर्छ। तर चाहिँ यो पानी पर्दा चाहिँ खुसी के हुन्छ भन्दाखेरि यसमा सबभन्दा खुसी हुने भनेको हामी जस्तो किसानहरू हो कि किसान चाहिँ खुसी हुन्छौँ। र अब सहरमा बस्नेहरू चाहिँ त्यति खुसी हुँदैन, किनकि उहाँहरूलाई त खेती गर्नु छैन। खेती गर्नु नभइसकेपछि त उनीहरूलाई त पानी पर्दाखेरि त झन् उहाँहरूलाई त अलिकति उयो हुन्छ नि होइन, उनीहरूको व्यवसायहरू बिग्रिन्छ भन्ने हुन्छ। तर सर्वप्रथम सम्पूर्ण साथीभाइहरूलाई चाहिँ म के अनुरोध गर्न चाहेँ भने नि, पानी परेन भने नि हामीले अन्नहरू उत्पादन गर्नु सकिँदैन होइन। अन्नहरू उत्पादन गर्नु नसकिसकेपछि नि के हुन्छ त भन्दाखेरि सहरमा बस्नेहरूले खानु पाउँदैन क्या। यो कुरा चाहिँ उहाँहरूले बुझ्नु एकदम जरुरी छ है। भिन्नता भनेको कृषक र व्यापारीमा, उहाँहरू व्यापार गर्नुहुन्छ, उहाँहरूको दिमाग छ, त्यो म मान्छु। तर पानी पर्दाखेरि एक दुईजना साथीहरूले चाहिँ यहाँ अहिले मैले त्यो भिडियो चाहिँ खिच्नु पाइनँ होइन। एकजना यो सहरतिरै म आएको छु, यो सहरै भन्नु पऱ्यो यसलाई होइन। एकजना साथी कस्तो पानी परेर ह्याङ भयो अरे होइन, कस्तो पानी परेर मैले फलाना ठाउँमा जानुपर्ने पाइनँ अरे होइन, पानी परेर बाटो पुरा हिलो भयो अरे है भनेर यो खालको कुराहरू चाहिँ उहाँहरूले डिस्कस गरिराख्नु भएको थियो। तर मैले त्यो खिचौँ भन्दा पनि मैले खिचिनँ, किनभने उहाँहरूलाई म के भन्न चाहन्छु भने यदि पानी परेन भने होइन त, हामीले तपाईँहरू सहरमा बसेर तपाईँहरूले अन्न बाली चाहिँ कसले तपाईँलाई प्रोभाइड गरिदिन्छ त? त्यो प्रोभाइड गर्ने भनेको त कृषक हो होइन त। कृषकले यदि पानी परेन, अब सुक्खामा त धान उत्पादन धान त फल्दैन होला होइन। त्यही कारणले गर्दाखेरि पानी पर्नु एकदम जरुरी छ। हुनु त तपाईँहरूलाई सहरमा बस्नेहरूलाई अलिकति गाह्रो त हुन्छ होला है, गाह्रो त हुन्छ होला, तर कृषक चाहिँ खुसी छ। जस्तै म खुसी छु, म त एकदम एक्साइटेड छु, म एकदम ह्याप्पी छु होइन। किनभने हामीलाई पानी पऱ्यो भने यो असार साउनमा पनि पानी पर्दैन भने चाहिँ हामीलाई पीडा कति हुन्छ होला, हामीले उत्पादन गर्न सकिँदैन होइन। उत्पादन गर्नु नसकेपछि तपाईँहरू सहरमा बस्ने मान्छेहरूले पनि त अनि कसरी खानुहुन्छ त भन्नुहोस् त। तरकारी तपाईँहरूलाई प्रोभाइड गरिन्छ, धान प्रोभाइड गरिन्छ, नुन त भन्दैन, तेलहरू सबै हाम्रै जमिनबाट उत्पादन गरेर तपाईँहरूलाई पुऱ्याइन्छ। त्यसको बदलामा तपाईँले दुई चार पैसा दिनुहुन्छ। त्यो कारणले गर्दाखेरि पानी पऱ्यो भनेर चाहिँ तपाईँहरू सहरमा बस्ने चाहिँ मित्रहरूले चाहिँ दुःखमा नमानिदिनु होला होइन। पानी परोस्, यो असार साउनमा यदि पानी परेन भने होइन त कृषकहरूले कसरी उत्पादन गर्छ त, त्यो सोचिदिनु होला। मैले त्यहाँनिर धेरै कुरा गरेको सुनेको थिएँ होइन। सुन्दाखेरि अब केही भनौँ कि भन्ने भने फेरि अब उहाँहरूको आन्तरिक डिस्कसमा हामीले कुनै सरोकार राख्नुपर्ने जरुरत छैन अरे, हुँदैन पनि होइन। उहाँहरूको अब उहाँहरूलाई सोध्यो भने फेरि उहाँहरू फेरि डाइरेक्ट आइलाग्नुहुन्छ होला, त्यही भएर मैले सोधिनँ। तर उहाँहरूको ले गरेको त्यो डिस्कसको बारे चाहिँ मैले एउटा सानो कुरा गरेको यहाँहरूलाई होइन, कस्तो लाग्यो? हस् त, धन्यवाद। आजलाई बाई बाई, भोलि भेटौँला। नमस्कार।
भ्लगमा चाहिँ तपाईँहरूले सेयर, कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु पर्यो। अनि सबैजनाले लिम्बू दाईको भ्लग चाहिँ एकदमै हेर्नु होला।
Thank you नानी।